ऐ रमिता उठ त, आगो लाग्यो जस्तो उठ ओइ, आगो लाग्छ।
जाके बाल्ने त आगो तेरा बाले डाक्टर तुम्ही नि आगो फुक्ने एउटा आगो लागेको छ, यस्तो त्यो आगो लागेको छ।
ओइ उठ न उठ, ओइ धोती छ उठ के आगो लाग्छ।
धोती उठ। ऐ, उठ त तपाईँ आगो लागेको, अब त के गर्नु, आगो लाग्छ क्या ओइ, आगो आगो।
मारो आगो मारो, ओइ आगो मार।
ओहो, यस्तो आगो त गन्ध आइरहेछ। यता कतै कसैले चिर्छ के छ त? खोइ केटाकेटी आगो लाग्यो कि? यहाँ त आगो जङ्गलतिर अनि आगो लाग्ने कस्तो बेला त? ए, यहाँ कोना रहेछ नि, त्यो त आगो लगाएर मरेर होला है। मरेकी छन्, मरेकी छन्। हेर त्यहाँ तपाईँ आगो लाग्यो त मरेकी छन्, चक्का पक्कै जानेर खेजे खेजे खाइकन पक्कै भइगएछ। छिर्पट्याउँदा चक्का पक्कै जानेहरू, चक्का पक्कै जानेहरू थरै पर्नेहरू यिनी बनिराख्ने। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? फेरि हुन्छ, यो एक प्याक हुन्छ, हामीले जान्यौँ बसेर दिन्छ।
ओइ उठ्छ त, म कुरा मिलाउँदैछु त, फेरि बिचमा आइहाल्छ तिमीहरू मिलाउने कुरा।
आन्टी नमस्ते आन्टी, आगो के गर्ने त अलिअलि खाइया घरमा आगो पनि लाग्यो क्या आगो। क्षतिपूर्ति के भन्नु त, म दिन्छु के, फेरि दिन्छु। क्षतिपूर्ति कति चाहियो? 1 करोड चाहियो क्या 5 करोड चाहियो? 5 करोड क्षतिपूर्ति क्या भन्नु?
अरू क्षतिपूर्ति दिने भने नि यसरी गाउँघर मिलेर धौधौ लगाएको पानी हाली हाली जोगाएको हामीले
दिनु सक्थ्यौँ भिरमा रोक्न भन्ने वन कार्यालयको सूचना सुनिन्थ्यो। हे बाबा, के कस्तो घर गोठाइदियो यो आगोले, मरेनी कोही छैन, वरपर कसले बाँध्ने आगो। ए
बहिनी, त टेन्सन नगर के, एकछिन कुरा मिल्नुपर्छ के, तोमा भनेको मिल्ने हो क्या बहिनी? मिलाउन यस्तो मसँग जति भन्छ कति दिन, 5 करोड दिन कि 10 करोड दिन भन्छ त, अब तँलाई बसी बसी खाना पनि खुवायो क्या। मिल्नुपर्छ क्या, मिल्ने कुरा हो नि त यस्तो भनेको त मिल्नुपर्छ है, मिल्ने हो क्या यस्तो सानातिना कुरामा मलाई फेरि चिनेको छैनौ तिमीहरूले है, कहीँ नजाओस्, बाहिर कुरो नजाओस् है।
कसैले के भन्थ्यो अब बाहिर कुरा भन्दैस्, तँलाई त पुलिसले छोपाइदिन एक भाँडाले स्वाद लगाइदिन जेल कोचार्ने बेला पैसा खर्ती दिलाने बेला थपाउन थपाउन।
मैले त रेडियो सुनेको थिएँ, रेडियोले 100मा फोन गरेको थिएँ, पुलिसलाई फोन लाग्छ भनेको थियो, पुलिसलाई फोन जान्छ कि फोन गर्ने थपायो भने नि पक्रिन्छ कि पुलिसले नि पक्रिन्छ कि। थपाउला पख तिमीलाई थपाउला,
के सोध्छ के सोध्ने हो? प्रहरीले आइदियो, यसलाई लगाएर के आइदियो? मरेको छ मरेको छ, 100मा फोन गर्छु म, 100मा फोन गर्छु।
नजिक नजिक।
हेलो सर, हेलो सर, हेलो।
नमस्कार, जिल्ला प्रहरी कार्यालय रुकुम प्रविधा।
सर, यता आगो लागेको छ सर, आगो सबै खाइगयो सर।
ओहो, आगो पो लाग्यो? कुन ठाउँमा आगो ल हामीलाई जानकारी दिनुहोस् त।
सर, यहाँ रानीको टाढामा सबै आगो लागेर खा भइगयो, सबै खाइगयो। कस्तो घर सबै खाइगयो, सबै सकिरहेको छ।
तपाईँ नातिनुहोस् राम्रोसँग, नातेर हामीलाई प्रश्न पारेर भन्नुहोस् त, कुन ठाउँमा लागिरहेको आगो?
सर, के रानीकोट, रानीकोट जङ्गलमा सर।
ए ल ल, हुन्छ, प्रहरी तपाईँको साथमा छ। तपाईँ नातेर धैर्य गरेर बस्नुहोस्, हामी तपाईँको साथमा आइहाल्यौँ है।
ओए धोती, ओए धोती।
कसरी पर हेर्दा पुलिस पुलिस जस्तो हेर्छु साथी, को हेर्दा।
पुलिस पुलिस भने तेरो कति पुलिसमा ओइ उठ त धोती, पुलिस आयो क्या धोती, उठ, सन्चरी कास्टर क्या।
यस्ता नाउँथ्यो पुलिस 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 बदल्ला पुलिस साथी।
यो धोती, यो सन्चरी कास्टर के
हल्ला साहब, हुन समातिहाल्नुहोस्। यत्रो गल्ती गरेर आज धम्काइराख्छ।
ओए भाइ, होस् कि बहिनी, कसलाई समातिस् के तैँले? चिन्या छिस् कि नै? फेरि हात टच गर्ने होइन क्या, समात्ने होइन फेरि छिमेकमा।
अझ यत्रो गल्ती गरेर हात लगाउँछ।
ए बहिनी, म चिन्या छिस् कि नै के फेरि होइन, मलाई हान्छ नि, हान्दैन मेरो। त्यहाँ सेरेकी छोरी हो, सेरेकी छोरी, चिन्छस् कि नै फेरि? म सेरेकी छोरी हो, कोहीले हात लाउनु पाइन्न अब भाग्ने जस्तो अवस्था पनि छैन साहब।
ल भन तिम्रो को कहाँको?
अब मलाई त केही थाहा छैन साहब, त्यो सल्तरी गाछको ढुङ्गालाई थाहा छ क्या त्यो सल्तरी।
ल भन भाइ तिम्रो को कहाँको?
वाह केटी, क्या च्वाक केटी, वाह। आहा, क्या च्वाक केटी, यतादेखि हेर्दा नि च्वाक छ यार, यतादेखि हेर्दा नि च्वाक, यस्तो च्वाक केटी पुलिस किन यार? बिहे गरौँ न यार तिम्रो मौवा।
ओइ यसलाई साहब, यसलाई पुलिस झाँकी लाग्छ कि
अन्त पुलिसलाई जिस्काइराख्ने यही हो तिमीहरूको अनुशासन यही हो? ल भन तिम्रो को कहाँको?
म त के थाहा न यार।
ल भन नानी तिम्रो को कहाँको?
यसले त अशुद्ध बोल्छ कि साहब, शुद्ध भाषा बोल्ने भने।
अन्त फेरि आइस् त। ल भन नानी तिम्रो को कहाँको?
यसले त कुरो त उल्टो पार्छ नि सबै।
अनि छेटी पनि।
यसले त सबै कुरो
अनि राम्रोसँग भन न तिम्रो को कहाँको हो? अन्त कुरो घुमाइराख्छ।
ओइ भाग्न साथी, मेरो साथी भाग्न, म तिमीहरूलाई बचाउँछु के भाग।
ल साप ल्याइहाल्यो।
ओइ साथी भाग्न भाग्न, यो कुरो के मानिस हामीसँग आए, कुरो बिगार्छ कि सबै अवस्था पार्छ नि। ओइ मेरो साथी भाग्न भाग्न। ओइ भाइ को छैन?
अन्त आफै गलत काम गर्ने, आगो लगाउने, अझै पुलिसलाई धम्की लगाउने।
अरे भाइ मलाई चिन्छस्? ओइ यो हाम्रो इलाका हो, को यहाँ नाटक गर्ने? ओइ चिनेको छैन हामीलाई को? हाम्रो मामा हो शेरबहादुर देउवा चिन्दैन भाइ, यति भन्न भाइ। ओइ म सेरेको मान्छे हो भन्ने चिन्छस्? मेरो समातेर गलत गर्यो पक तेरो सेरा मामालाई भनिदिन्छु, तेरो हात खुट्टा
मलाई पानी हालिदिइहाल्छु तिनीहरूलाई।
दा दा पड्किने वाला।
साहब हेर्दा
तिमीहरूको अवस्था ल्याउनुपर्छ, मलाई थाहा छ।
होइन, ढुङ्गा पड्किया।
साथी पुलिस रहेछ यार।
ओइ पुलिस पुलिस अहिलेसम्म केही गलत त बोलेन यस्तो।
अब केही बोल्न नाइ, म त बोलेको छुइनँ साथी, तैँले बोल्थिस्?
मैले पनि बोलेको छुइनँ नि, केही त्यस्तो केही बोलेको छुइनँ।
एउटा बिजुली जस्तो मान्छे भएर, एउटा चिकचिक जस्तो मान्छे भएर तिमीले गर्ने यही हो? हेर त तिमीले वन जलाएर सकापै पारिछौ नि, गर्ने तिमीले यही हो? हुँदा हुँदा तिमीले वन जीवलाई शिकार गरेर हुँदा हुँदा बोट बिरुवालाई काटेर तिमीले नष्ट पारेका छौ, बुझ्यौ?
माफ गरिदिनुहोस् अब हामीले नगर्ने गल्ती गरिदियौँ, अलिकति माफ गरिदिनुहोस् न।
मान्छे मारेको छैन, जब बोल्नको लागेको आएको, अब राम्रो खुवाइहाल्छु नि, अब यसो मिलाउ कुराकानी अब।
अझ पैसामा मिला भनेर हामीलाई लोभा राख्ने हो तिमीहरूले? हेर त कति ठुलो गल्ती गरेका छौ तिमीहरूले, अझ हामीलाई पैसाले हामीलाई बेच्न खोज्ने हो? हाँ, 2076 अनुसार वनमा आगो लगाउने र त्यसमा सहमत हुने मान्छेलाई 60,000 जरिमाना रहेको छ, बुझ्यौ? अझ तिमीले यहाँ जति क्षति गरेको छौ नि त्यही अनुसार तिमीले सजाय भोग्नै पर्छ, बुझ्यौ?
अब माफ गरिदिनुहोस्
त्यस्तो होइन, अब आफ्नै ठाउँ हो, आफ्नै गाउँ हो, अब आगो त लागिहाल्छ नि।
हल्ला नगर्ने, यस्ता कुरा छोडिदिए कि अब तँ नभन है, हजुर भन्, सापलाई नमस्कार गर।
अब हजुरलाई कति पैसा चाहिन्छ भन्नु होला।
कुरो म मिलाउँछु कि, कुरो मिलाउँछु कि म।
अस्ति हामीले त्यो ग्यास लुगा छ, अहिले त चाहिन्छ भने पनि दिन्छौँ क्या, दुई तिनवटा कति चाहियो भन्नु न।
त्यो त हो साथी होइन। अब
साथी दिँदिनँ नभन्न, करोडमा खेल्ने मान्छे हो हामी, करोडमा दिन्छ नि त।
ग्यासलाई फोन गर, गर न ग्यासलाई फोन।
हेलो मामा,
अलिकति कुरो बिग्रियो नि, हामीले अलिकति उ गऱ्यौँ यहाँ। हजुर शेरबहादुर मामा, हजुर मामा, हजुर यहाँ अलिकति कुरो मिलाउनु पर्यो क्या, हाम्रो थोरै यहाँ गल्ती भयो जङ्गलमा।
अब मेरो नाम चाहिँ नले है, मेरो ट्याक्सले गाली गर्छिन्छ कि मेरो
त्यो ग्यासलाई म भन्दिनँ कि म आफै मिलाउँछु यहाँ।
हेलो मामा, नानी ट्याकुरी चाहिँ छैन, मेरो मात्रै हो होइन, त्यहाँ ट्याकुरी छैन। अब कुरो यहाँ जङ्गलमा दुईवटा पुलिस राख न अब हामीलाई।
तिमीले शेरबहादुर देउवालाई बोलाऊ कि प्रधानमन्त्रीलाई बोलाऊ कि हामी कानुन रूपमा गइसकेका छौँ। तिमीले जोसुकैले बोलाए पनि यहाँ केही फरक पर्दैन, बुझ्यौ?